सँग हामी थोरै थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र दाइ हुनुहुन्छ, हजुरसँग म थोरै कुराकानी गर्न चाहन्छु।
हजुर भन्नुहोस्।
नमस्ते तपाईँलाई, हजुरको शुभ नाम?
नमस्ते, मेरो अर्जुन थापा,
अर्जुन सर। नेपाल घर कता पर्यो होला हजुरको?
मेरो नुवाकोट प्लस अहिले काठमाडौँ छु भन्नु।
काठमाडौँ हुनुहुन्छ।
हजुर
आज यो कार्यक्रममा आउनुभएको छ, यही कार्यक्रमको लागि आउनुभएको हो?
हजुर, यही कार्यक्रमलाई आएको हो।
अब प्रवासी नेपाली एकता मञ्चले आयोजना गरेको यो भिजिट नेपाल 2020 प्रवर्धन गर्नको लागि आयोजना भएको छ यो कार्यक्रम।
हजुर,
कतिको प्रभावकारी बन्ला यो कार्यक्रम?
यो कार्यक्रम धेरै प्रभावकारी बन्छ र हामीले अब गर्न पहिलेदेखि खोजिरहेको कुरा हो र यो चिजहरूलाई त पहिलेदेखि गर्दै आउनुपर्ने, अझ आउनु त लास्ट मोमेन्टमा भयो। जस्तो इयर सुरु हुन्छ नि त, 20लाई गर्न 19बाट प्रि प्लान बनाएर 19देखिबाटै एउटा कन्सेप्ट बनाएर यो चिज गर्नुपर्ने हो।
हजुर हजुर।
अझ यो त अझ ढिलो भएको छ।
आदरणीय उपस्थित सज्जनवृन्द, यति बेला हामी आजको यस कार्यक्रमको प्रमुख अतिथिको प्रतीक्षामा छौँ।
किन ढिलो भएको छ भने यदि जो भिजिट भने के भने घुम्नु हो, घुम्न जाने मान्छेलाई प्रि प्लान गर्नुपर्छ। त्यसले एक वर्षदेखिबाट प्रि प्लान गर्यो भने मात्रै, एक वर्ष 6 महिनाबाट प्रि प्लान गर्यो भने मात्रै त्यो घुम्न जान्छ।
हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार उहाँहरू कार्यक्रम नजिकै आइसक्नु भएको छ।
र अब हाम्रो लागि होइन, यो कार्यक्रम जो भिजिट नेपाल जानुहुन्छ उहाँहरूको लागि हो।
उहाँहरूको आगमनसँगै आजको यस कार्यक्रम औपचारिक रूपमा अगाडि बढ्नेछ।
र हामीसँग स्ट्रक्चर के छ, हामीसँग सामान इक्विपमेन्टहरू के छ, हामीसँग होटलहरू के छ, कस्तो चिजहरू छ र कहाँ कहाँ छ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो।
तसर्थ केही समय धैर्य धारण गरेर रहनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यहाँको जाने मान्छे जुन हुन्छ भिजिट 2020लाई, हामी त त्यहाँको त अब सहयात्री हो, तर मेन कुरो फोकस चाहिँ भनेको कुरो के भन्छ जाने मान्छेलाई हो नि त। अब उहाँले त एक 6 महिना 9 महिनादेखि भयो भने चाहिँ प्लान बनाउनु पाउनुहुन्छ र त्यसरी हाम्रो सक्सेस हुन्छ।
र आज हामीलाई
अहिले पनि ढिलो भयो, राम्रो भयो, केही बिग्रेको त छैन, तर दोहोऱ्याएर यो चिजहरू गर्दा प्रिपरेसन प्लान गर्दाखेरि चाहिँ एकदम राम्रो छ।
आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि, सभ्य र भव्य बनाउनको लागि हामीलाई केही मिडिया पार्टनरहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ।
तर सुनमा सुगन्ध चाहिँ कसरी हुन्छ भने 6 महिना 9 महिना अगाडि गऱ्यो भने चाहिँ जो भिजिट जाने मान्छे हुन्छ त्यसले एउटा प्लान बनाउँछ, एउटा प्याकेज बनाउँछ। जस्तो अहिले जाँदा एक्लै जान्छ भनेदेखि 6 महिना वर्ष अगाडि भयो भने चाहिँ के हुन्छ भने उसले आफ्नो फ्यामिलीहरू लिएर जान पाउँछ, फ्यामिलीहरूलाई जाने प्लान बनाउँछ र कसरी छ अब हाम्रो त्यस्तै गरेर त्यही स्ट्रक्चर साथ त्यसै साथ चल्यो भने चाहिँ, त्यसरी चल्यो भने चाहिँ तपाईँ के हुन्छ भनेदेखि एउटा हाम्रो धेरै प्लस पोइन्ट हुन्छ।
यति बेला हामी स्वागत गर्दछौँ साउदी अरेबिया स्थित नेपालीहरूको पपुलर मिडिया लार्ड इन्टरटेनमेन्ट, त्यसै गरी नेपालीहरूको पपुलर मिडिया एले मिडिया यति बेला हामीलाई यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्न हामीलाई साथ दिइराख्नु भएको छ।
र हाम्रो कमी कमजोरी केही भयो भने तेरोमा यो कमी कमजोरी छ भने 6 वर्ष अब 2020को स्टार्टिङमा गयो भने त लास्टसम्म त हामीले केही सुधार गर्ने धेरै चिजहरू पाउँछौँ, त्यस्तै गर्दा पनि सुधार हुन्छ।
र फेरि पनि तपाईँलाई एकचोटि जानकारी गराउन चाहे, भिजिट वर्ष 2020लाई सफल गर्नको लागि र उक्त मिसनलाई, नेपाल सरकारको उक्त कार्यक्रमलाई
यसै कुरामा तपाईँलाई जस्तै हामी यहाँ परदेशमा बसेर पनि यो भिजिट नेपाल 2020लाई प्रवर्धन गर्न यति लागि परेका छौँ, नेपालमा सरकारले खासै चासो नदेखाएको हो कि भन्ने तपाईँलाई कता कता लाग्दैन?
होइन, अब होइन, हाम्रो कस्तो छ भने जहिले पनि तात्ने हामी हो।
सफल बनाउनको लागि र यसमा सहकार्य गर्नको लागि प्रवासी नेपाली एकता मञ्चले नेपालीहरूको महापर्व विजयदशमी तथा दीपावली साथै छठको अवसर पारेर आजको दिन यस रियाद स्थित यस होटलमा यस कार्यक्रम आयोजना गरेको छ।
एक त सरकार भनेकै हामी पनि हो, जसले सेवा र सुविधा लिएको छ त्यो मात्रै सरकार भन्ने कुरा हुँदैन। हामीले उहाँहरूलाई पनि घचघचायो भने उहाँहरू पनि तात्नुहुन्छ होला। हाम्रो कस्तो बानी छ भने कसैले नघचघचाइ तात्ने बानी छैन। त्यही भएर अब उहाँहरूलाई पनि हाम्रो नघचघचाइ कम भएको कि होइन।
र यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण बहिरागत सज्जनवृन्द, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका महानुभावहरूलाई पुनः फेरि एकचोटि म हार्दिक धन्यवाद तथा हार्दिक स्वागत गर्न चाहन्छु।
यो कस्तो भने अब हामी त म के भन्छु भनेदेखि यो कस्तो भने यो अवस्था जुन छ नि अहिलेको अवस्था घचघच नसक्ने व्यवस्था जस्तो भने जहिले नि म के भन्ने गर्छु भने हामी व्यवस्थाको होइन अवस्थाको विरोध गर्छौँ भनेर भन्छौँ कि। अनि यो अवस्था भएछ अब विरोध भइरहेछ।
र
अब यो अवस्था विरोध गर्दै गर्दा पनि अब उहाँहरूले सुधार गर्नुहुन्छ होला, सुध्रिनु होला, उहाँहरू जो पोजिसनमा हुनुहुन्छ, जसले सेवा र सुविधा लिनुभएको मान्छेहरू छ, मन्त्रीहरू होस् या सचिवज्यूहरू सबै सुध्रेर एकदम राम्रो एक्टिभ भएर काम गर्नुहुन्छ, एक्टिभ प्लान ल्याउनुहुन्छ भन्ने म आशा राख्छु।
अब भने केही क्षणमै आजको यस कार्यक्रमको प्रमुख अतिथि विशिष्ट अतिथि र अन्य अतिथिवर्गको आगमनसँगै आजको यस कार्यक्रम औपचारिक रूपमा अघि बढ्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला हामी अतिथि गाडीमा जुटिसकेका छौँ र आजको हाम्रो एउटै मात्रै यति बेलाको हाम्रो पर्खाइ हो, आजको यस कार्यक्रमको प्रमुख
पक्कै पनि हाम्रो यो हेरिरहनु भएको छ भने यहाँबाट पनि सरकारले केही सिक्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब यस्तो हुन्छ क्या, हामी कस्तो छ भने हामीसँग यिनीहरूसँग सिक्न पनि धेरै कुरा छ, तर हाम्रो कन्ट्री डेभलपमेन्ट भइसकेको कन्ट्री होइन।
अतिथिको आगमन मात्रै। त्यसैले केही समय धैर्य धारण गरेर बस्नको लागि म सभ्य र अनुशासित भएर बसिरहनु भएको।
यिनीहरू भने अलरेडी डेभलप भइसकेको कन्ट्री हो। उनीहरूमा एउटा सिस्टम छ, एउटा गाइडलाइन छ। उनीहरू हाम्रो चाहिँ के छ भने त्यो गाइडलाइन भने चाहिँ आफूले बनाउनुपर्छ र प्र्याक्टिस गरेरमा छौँ।
भर्खरै हामीलाई जानकारी प्राप्त भएको छ, आजको यस कार्यक्रमको प्रमुख अतिथि महामहिम राजदूत भर्खरै पालिसक्नु भएको छ र बाटोमा आउनुभएका सम्पूर्ण मित्रहरूलाई र गेस्टहरूलाई बाटो खाली गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो भर्जिन लाइन भन्छ नि, हामी जे पनि कुरो के गर्छौँ भने प्र्याक्टिसमा सुरु गर्छौँ कि के हुन्छ के हुँदैन भनेर हामी चाहिँ के हुन्छ भने एकदम सिक्दैछौँ कि। त्यो सिक्दै गरेको कन्ट्री र एउटा हिँडिसकेको बच्चा, बामे सर्ने बेलाको बच्चा र अब अलिकति ठुलो भइसकेको मान्छेको फरक धेरै फरक पर्छ।
र उहाँहरूको आगमनमा तपाईँहरूलाई म जानकारी गराउनेछु, कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला।
त्यस कारण यिनीहरूसँग सिक्न धेरै कुरा पर्छ, तर सिक्न नचाहेको पनि कतिपय कुराहरू छ।
र आजको यस कार्यक्रमको प्रमुख अतिथि
हवस्, आफ्नो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद बोल्ने मौका।
महामहिम राजदूत उहाँको आगमनको बेलामा उहाँलाई
आदरणीय दर्शकबिन, यतिखेर महामहिम राजदूत नेपालका लागि साउदीका राजदूत आज यहाँ प्रमुख अतिथिको रूपमा आउने कार्यक्रम रहेको छ।
भव्यताको साथ स्वागत गर्नका लागि जोरदार तालीले स्वागत गर्नको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई हामी देखाउनेछौँ पक्कै पनि।
चित्रको भिडियो भन्न लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यति बेला हामी देखिरहेका छौँ आजको यस कार्यक्रमको प्रमुख अतिथि आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।